कसको सेकुवा कर्नर होला, छिट्टो आउनु पर्यो ओनर यहाँ।
अलिअलि होइन।
मेरो त एक पाउ पनि घटेको छैन होला।
होइन, रस त 80 केजी जति थियो, अहिले 60मा झरिसक्यो। यस्तो दामी भ्यूमा हामी हिँड्दैछौँ साथीहरू।
I do.
Honestly? Hello साथीहरू, welcome welcome to my YouTube channel. भन्दा पनि यो कुकुरहरूले हामीलाई लडाउँछ होला साथीहरू। आज यो कुकुरहरूले खेदेको खेदैछ। यस्तो बाटोहरू हिँड्नुपर्छ हाम्रो गाउँतिर मर्निङ वाक जाँदाखेरि। खतरा खतरा ठाउँ चाहिँ छ, तल रोडमा झरेपछि गाह्रो छ हौ साथीहरू। उकालो चढ्नु गाह्रो छ, झर्नु त सजिलै छ। यस्तो बाटोहरू हिँडाउने मान्छे हुनुहुन्छ हाम्रो रसु राई। गाइजहरू, कुकुरले पछ्याउँदैछ है, कुकुरले पछ्याउँदैछ गाइजहरू। आमामामा, बाटो त डेन्जर डेन्जर बाटो। आज पनि यो बाटोमा मौसमले साथ दिएन हामीलाई। तिमी भनिदेऊ मौसमले साथ दिए नदिएको कुरा। अस्ति पनि यस्तै भएको थियो।
सोजतीमा चाहिँ मौसमले सम्झै बुझै गरेन।
यतापट्टि जानु भन्छ हौ मलाई त।
कता जाने यता? उता जानु भन्नु
गर्मी भइसक्यो गाइजहरू, हामी दुईजना दिदीबहिनी रोटै रोटी नै खाँदैछ।
तोरी
हाम्रो यात्रालाई साथ दिनुहोला, मर्निङ वाकलाई धेरै धेरै।
धन्यवाद। गाह्रो भयो। आज डे 4।
हाम्रो ओजन कति घटिसक्यो भनिदेऊ त।
अलिअलि।
अलिअलि होइन,
मेरो त एक पाउ पनि घटेको छैन होला।
होइन, रस त 80 केजी जति थियो, अहिले 60मा झरिसक्यो।
अलिक झरेको छैन, 65तिर छु होला।
झरिसक्यो तिमी, अहिले गएर जोख्यो भने थाहा हुन्छ।
अहिले त केही छैन जस्तो लाग्दैछ।
म पनि 60 केजी जति थिएँ, 5 केजी चाहिँ घटेर 55तिर झरेँ गाइजहरू।
यस्तै यस्तै झर्नु छ भने ओखलढुङ्गा आउनुहोस्।
यस्तो यस्तो मेहनतले सधैँ सधैँ हिँड्नुपर्छ, अनि घटिन्छ क्या।
नसुत्ती नसुत्ती हौ फेरि
त्यो ज्यान लगाउने, बस्ने सुत्ने भ्यात्त पर्ने नि, त्यस्तो मान्छे त हामीलाई त कस्तो लाग्छ नि।
अस्पट लाग्छ।
म त हेर्दै अस्पट लाग्छ त्यो मासुहरू देख्दा पनि। राक्षसहरूले त्यस्तो मान्छेलाई खाँदा चाहिँ मिठो मान्छ होला, तर
होला, हामीलाई खाँदा त्यही हड्डी हड्डी गएर छिटछिट गर्दा फ्याँक्छ होला।
त्यस्तै राम्रो नि झन्, हड्डीको सुप कति मिठो हुन्छ। त्यस्तो हुन्छ साथीहरू, त्यही भएर अल्छी नगरौँ, कुदौँ यसरी हिँडौँ। यस्तो भ्यू छ साथीहरू, तर यो पुरै फुलेन क्या। चराहरू पनि कराउँदैछ। यो खुलेन क्या, खुलेन।
यस्तो चरा, यस्तो चरा कराउँछ तपाईँहरूकोतिर? हाम्रोतिर त कराउँछ।
कराउँदैछ, चराहरू कराउँछ टक्कसँग। अलिअलि खुल्दैछ है गाइजहरू।
यो कुन बाटो हो फेरि?
खुल्दाखेरि यस्तो देख्छ साथीहरू। वाउ, भ्यूहरू हेर्नु न, दामी देख्छ नि खुल्दाखेरि। यो नखुलेर हो कि आज पनि धुसी लागेको छ कि, पसिनाले चिर्लुप्प भइसक्यौँ हामी। हिँड्दा त यस्तो छ, कुद्दा कस्तो होला झन्। गाह्रो छ गाह्रो साथीहरू, ज्यान घटाउनु त्यति सजिलो छैन। ज्यान घटाउने के अरे उपायहरू चाहिन्छ भने हामीलाई सम्झाउनु होला, हामी त्यो टिप्सहरू बताउन सक्छौँ। विशेष गरी रसुलाई आउँछ यस्तो टिप्सहरू, उसले धेरै केजी लस गरिसकेको छ। त्यही भएर साथीहरू उसँग तपाईँहरू सिक्न सक्नुहुन्छ कसरी गर्ने भनेर। ओके, मोटोपना भएको साथीहरूले प्लिज उसँग समन्वय गर्नुहोला, हामी सपोर्टमा एकदम छौँ। यस्तो दामी भ्यूमा हामी हिँड्दैछौँ साथीहरू। गाउँहरू देख्न सक्नुहुन्छ यहाँको तपाईँहरूले। ओखलढुङ्गा बजार चाहिँ ऊ पारी हो, त्यहाँबाट आएको हामी यताको गाउँतिर। अब जान्छौँ हामी। कति मिठो हावा छ नि, वाउ।
भोकै हराइसक्यो मिठो हावा।
यो गाउँको बारेमा वर्णन गर्दै तिमीले।
यो गाउँ कति राम्रो छ, म केही देखाएको छैन। कति राम्रो गाउँ छ तर मान्छे चाहिँ एउटै देख्दिनँ। मान्छे कति राम्रो होला, मकै झन् कति राम्रो।
हामीहरू त्यस्तो हो साथीहरू, बिहान राति उठ्ने, तातो पानी एक गिलास खाने, त्योपछि रनिङ एकछिन गर्ने,
बिहान राति उठ्ने, अँध्यारो फेरि सुत्ने अनि उठ्ने,
अनि त्यसपछि फ्रेस हुनलाई हामी ज्यानहरू घटाउनलाई हामी एकछिन उठ्छौँ, अनि फेरि पसिना आउँछ अनि हिँड्छौँ।
मुख धुने, हिँड्ने।
त्यस्तो गर्छौँ क्या हामी। हामी त्यसै हेल्दी र फिट रहेको कारणै त्यसै हो त नि, होइन?
हो त, हो त।
कारणहरू धेरै छ। त्यही भएर अघि मैले तपाईँहरूलाई भनेको टिप्स चाहिन्छ भने प्लिज, हाम्रो टिप्सले तपाईँहरूको भविष्य बन्छ भने, तपाईँहरूको मोटोपना घट्छ भने हामी तपाईँहरूलाई टिप्स दिन तयार छौँ। नलजाउ न, भन न तिमी पनि।
त्यही हो,
त्यही हो होइन के? म दिन्छु मेन चाहिँ भन न।
मेन चाहिँ दिन्छु।
हामी फाइनली आइपुग्यौँ मन्दिर। यहाँदेखि अब हामी फर्किन चाहन्छौँ कि मन्दिरदेखि साथीहरू।
होइन, उतातिर जाउँ न, परको
अब यो चाहिँ मिलन चोकभन्दा अलिकति माथितिरको मन्दिर हो, अलिक पुरानो भइसकेको छ साथीहरू। पुरानो भए पनि राम्रो छ भित्तामा।
के यो गौतम बुद्धको
यो मन्दिरको नाम के पो के, सेती देवी के के हो। हामी आइपुग्यौँ यस्तो सेकुवा कर्नरतिर।
सेकुवा कर्नरमा जाउँ न उता फोटो खिचौँ।
वाउ, यो कर्नर खतरा चलेको हो नि पहिला, अहिले चाहिँ तर अब खै के भएर यो यस्तो भयो। पहिला चाहिँ राम्रोसँग चलेको सेकुवा कर्नरहरू साथीहरू, कति राम्रो थियो कि यो घरहरू सानसानो टक्क यस्तो।
कति राम्रो ठाउँ छ है, हामीलाई कति राम्रो हुन्छ। म सुँगुरको मासु खान थालेको थिएँ।
कति राम्रो छ कि यस्तो घरहरू, तर यो के भएर बन्द भयो।
के पुनर्निर्माण हुँदैछ कि?
बहिनीले यहाँ टिकटक बनाउने अरे, फोटो खिच्ने अरे। जुगा लाग्यो भने म केही भन्दिनँ। This one
यो कसको सेकुवा कर्नर होला? छिट्टो आउनु पर्यो ओनर। यहाँ हामी आउने सेकुवा खान हामी कुरिरहेको छौँ।
कुरिरहेछौँ
यो देखेरै म यहाँ आएको।
सुँगुरको सेकुवा, सुँगुरको।
सुँगुरको सेकुवा खाने हामी, छिटो आउनुहोस्, हामी भोकले मर्नु आँट्यौँ।
कस्तो राम्रो खुल्यो, वाउ। तपाईँहरूलाई म जिल्ला अदालत पनि देखाइदिन्छु ओखलढुङ्गा। देख्न सक्नुहुन्छ साथीहरू, तर उताबाट धुसी आउँदैछ। ओखलढुङ्गा बजार ऊ पारी छ। ऊ यो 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 यहाँबाट हिँड्दै आएको हामी। ऊ जिल्ला अदालत यहाँ तल छ। कस्तो दामी भ्यू देखिन्छ साथीहरू। ल साथीहरू, हाम्रो आजको यस्तो सुरु गर्नु केही हुँदैन साथीहरू। आजको हाम्रो यस्तो कुदाम कुदाई के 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 के, अनि हाम्रो घटेको पेट देखाउँदा पेट घटेको अनि गालाहरू पनि घटिसक्यो।
वाउ, सबै छ।
अब हामी एकदम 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 त्यो के अरे कङ्गारू के के पो भन्छ होइन के, त्यो मरेको हड्डी मात्रै हुन्छ हो, कङ्काल हो, त्यस्तो त्यस्तो पनि हुन बेर छैन।
कङ्गारू कङ्गाल अहिले
त्यही भएर हामी अब
चिन्दैन फेरि, यस्तो यस्तो गर्छ चिन्दैन।
त्यही भएर हामी कहिलेकाहीँ चाहिँ रेस्ट गर्छौँ, सधैँ सधैँ चाहिँ हिँड्दिनौँ, किनभने कङ्गालै भइहाल्यो भने त गाह्रो छ।
गाह्रो छ, उनीहरूको छालै गयो भने त को को कोही जाने मेटिन्छ।
ब्युटी हुनुलाई गरेको भरे उहाँ के अरे के पो कङ्गारू के के पो कङ्काल भयो भने के गर्नु।
कङ्गाल
त्यही भएर साथीहरू
कङ्गाल हो, कङ्काल भनेको केही नभएको, कङ्गाल भनेको मासु नभएको।
मासु नभएको कङ्काल जस्तो हुनुभन्दा
पञ्जा
हामी रेस्ट गर्दै गर्दै गर्छौँ। तपाईँहरूलाई टिप्सहरू चाहियो भने अघि हामीले भनेको छौँ, अफर गरेको छौँ,
त्यो न त्यो ठाउँमा सम्पर्क गर्नु।
सम्पर्क गर्नु होला। This one साथीहरू, ओखलढुङ्गा। हामी नाना बहिनी अब फर्किसकेको छौँ गाइजहरू। अबको हाम्रो अर्को टिप्स अर्को भ्लगमा भेटौँला। हामी दुईजना नाना बहिनी चाहिँ अब भ्लगबाट बिदा माग्न चाहन्छौँ। अर्को भ्लगमा भेट्ने साथीहरू।
बाई बाई, फेरि भेटौँला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, धेरै नसुत्नुहोस्, धेरै नखानुहोस् है।